सबैजनालाई नमस्कार। फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा कलामजीको फार्ममा आइसकेको छु र विशेष गरी धेरैजनाले भनेको भएर आएको छु है म। र यहाँ आज मैले विशेष गरी यो जुन जाडो मौसममा बाख्राहरूलाई कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, के गर्नुपर्छ भनेर त्यो सबै जानकारी दिनेछु। र त्यसै गरी फार्मका मालिकसँग तपाईँहरूले अन्त्यमा कुरा गर्नुहोला। भिडियो कलामजीलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। हामीले धेरै पार्टहरू बनाएका छौँ र विशेष गरी योचोटि जाडो मौसममा बाख्राहरूलाई कसरी ध्यान दिन्छौँ भनेर त्यसको बारेमा धेरै परिचर्चा गर्नेछौँ। र सबैभन्दा पहिला हजुरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
सम्पूर्णमा नमस्कार। म अबु कलाम, कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी गाउँमा मेरो फार्म पर्छ।
हजुर हजुर।
फार्मको नाम न्यू एकीकृत कृषि तथा पशुपन्छी फार्म हो।
कोही हजुरको फार्ममा आउन खोज्नुभयो भने कतादेखि आउने, के गर्ने, एकदम चिन्ने लोकेसन अनुसार भनिदिनुहोस् न।
अब पश्चिम कपिलवस्तुको पश्चिमदेखि यदि साथीहरू आउनुहुन्छ भने अब गोरसिंहा आएर त्यहाँ मलाई कल गर्दा पनि हुन्छ र गोरसिंहादेखि 12 किलोमिटर तौलिहवा पर्छ, त्यहाँदेखि 13 किलोमिटर मेरो फार्म पूर्व पर्छ, लुम्बिनी र भैरहवा जाने बाटोमा।
हजुर हजुर।
अनि पूर्वदेखि कपिलवस्तुको पूर्वदेखि यदि आउनुहुन्छ भने साथीहरूले लुम्बिनी सोध्दै आउने, लुम्बिनी आएर मलाई कल गर्दा हुन्छ। लुम्बिनीदेखि 6 देखि 7 किलोमिटर पश्चिम पर्छ, मेन हाइवेमै रोडको उत्तरतिर मेरो फार्म पर्छ।
यहाँ चाहिँ हजुरको फार्म पर्छ होइन?
हजुर,
लगभग अहिले कति जति बाख्रा छन्? बाख्राको सङ्ख्या त एकदमै बढेको जस्तो लाग्छ मलाई। कति जति छन्, के छन्? सानो साइजको पनि देखिन्छ, माउ पनि देखिन्छ, यो पनि भनिदिनुहोस् न कति सङ्ख्या छ?
अहिले बाख्राको सङ्ख्या 145वटा छन्, साना ठुलो गरेर सबै गरेर।
ए सबै गरेर है?
अब कोही भर्खर जन्मेछन्, कोही दुध छोडिसकेछन्, कोही अब फेरि प्रेग्नेन्ट पनि छन्।
हजुर।
त्यसैले अब बेच्दै गरिरहेछौँ अनि यो के भन्छ जन्मने पनि गरिरहेछन्।
अनि विशेष गरी अब अहिले मौसम, जाडो मौसम चाहिँ लगभग लगभग सुरु भइसकेको छ। यो जाडो मौसममा बाख्रालाई बचाउनका लागि कस्ता कस्ता उपायहरू अपनाउनु भएको छ, सबै किसानले सिक्ने गरी भनिदिनुहोस् न।
अब सबभन्दा पहिला किसान साथीहरूले के ख्याल गर्नुपर्छ, त्यहाँका मौसम र त्यहाँका बनावट कस्तो छ, जुन ठाउँमा फार्म छ। धेरै चिसो छ भने अब न्यानो पार्नको लागि न्यानो कसरी पार्न सक्नुहुन्छ, त्रिपाल लगाएर हो कि सोतर पराल हालेर हुन्छ कि तिनलाई अब हिटर ब्रोडर पनि लगाउन सक्नुहुन्छ। मतलब न्यानो चाहिन्छ अहिले। र पानी अब टेम्परेचर कम्तीमा त 25 चाहिन्छ र त्योभन्दा माथि 32 सम्म चाहिन्छ।
कति टेम्परेचर चाहिन्छ लगभग लगभग? 32सम्म राख्न पर्यो अथवा 25 भन्दा माथि 32 भन्दा तल टेम्परेचर चाहिँ राख्नु पर्यो।
हजुर हजुर, हो त्यही हिसाबले राख्नुपर्छ।
र विशेष गरी जाडोमा हजुरले फोकस गरेर कस्तो कस्तो दानाहरू दिनुहुन्छ यसको बारेमा पनि कुरा गरिदिनुहोस्।
अब जाडोमा हामीले पहिले योभन्दा पहिला त जौ खुवाइरहेको छौँ, जहाँ यो के भन्छ गर्मीको बेलामा।
हजुर।
अहिले हामीसित भएको गहुँ र मकै त अहिले छैन, गहुँ मात्रै खुवाउँछौँ।
हजुर
अनि यो के भन्छ धानको ढुटो बरान्जेलाई भनिन्छ र तोरीको पिना त्यो हामी खुवाउँछौँ।
हजुर हजुर।
अब त्यसमा अब आवश्यकता अनुसार अरू पनि औषधि दिन मिल्छ, मिनरलहरू दिन मिल्छ र लिभर टनिकहरू दिन मिल्छ। अब कस्तो त्यो फार्मको सिचुएसन छ।
र दिनमा कति टाइम तपाईँले दानाहरू खुवाउनुहुन्छ यिनीहरूलाई? यसरी घाममा चाहिँ तपाईँले राख्नुहुन्छ यो जाडो सिजनमा, यो पनि भनिदिनुहोस्।
अब दिनमा हामीले दुईचोटि मात्रै साँझ र बिहान हो दाना भुसासँगै दिन्छौँ।
दाना?
गहुँको भुसामा अब यो धानको ढुटो मलेर अब त्यसमा नुन हुन्छ, कालो नुन, बिरो नुन जो आफूसित छ त्यसैमा दाना मिलाएर दिन्छौँ हामीले।
हजुर हजुर। र त्यसै गरी यो चिज दिँदै गर्दाखेरि यिनलाई समस्या पनि आउँछ होला। जाडोमा कस्तो कस्तो समस्याहरू बाख्रामा देखिँदो रहेछ?
अब जाडोमा धेरै चिसो यदि लाग्यो भने छेरौटे लाग्न सक्छ र रुगाखोकी लाग्न सक्छ। त्यस कारणले गर्दा हामीले सकभर कोसिस गर्नुपर्छ यिनलाई चिसोबाट बचाउनलाई। यदि लाग्यो भने रुगाखोकी र चिसो छेरौटे लाग्यो भने मैले यो मोनोसेफ युज गर्छु, धेरै सेफ्टी जोन भनेर।
सेफ्टी जोन भनेर त्यो मोनोसेप चाहिँ युज गर्नुहुन्छ।
हजुर, त्यो युज गर्छु। त्यसै छिरौटे र रुगाखोकीमा त्यही काम गर्छ।
म्याक्सिमम समस्या भनेकै त्यही हो, रुवाखोकी होइन?
हजुर हजुर, त्यो प्रायः त्योभन्दा बढी लाग्दैन।
र त्यसै गरी जस्तो यो जुन चाहिँ हजुरले पानी दिने गर्नुहुन्छ नि जाडोमा, पहिला गर्मीमा त अलिकति चिसो नर्मल टेम्परेचरको पानी दिनुहुन्थ्यो, अहिले चाहिँ कस्तो खाले पानी दिनुहुन्छ यसको बारेमा नि कुरा गरिदिनुहोस्।
अहिले पानी जुन हामीले धानको ढुटो र यो तोरीको पिना एउटैमा पकाउँछौँ, जसलाई कुँडो भन्छौँ, अनि मनतातो गरेर पानीमा हालेर दिन्छौँ, त्यही खान्छन्।
हजुर हजुर। त्यसरी चाहिँ दिनुहुन्छ।
हजुर,
अनि दिनको कति टाइम पानी खाँदो रहेछन् यिनीहरूले?
दिनको एकचोटि मात्रै हामी पानी दिन्छौँ, 11-12 बजीतिर।
प्रशस्त दिनुहुन्छ?
प्रशस्त भन्नाले अब आफू चाहिने अनुसार तिनीहरूले खाँदै गर्छन्।
र त्यसै गरी विशेष गरी तपाईँसँग अहिले कुन कुन जातको बाख्राहरू छ यो पनि कुरा गरिदिनुहोस्।
विशेष अहिले मसित प्राय धेरै भएको यो नेपालमा माग भएको मसित धेरै फार्ममा आउने माग्ने सिरोही नै हुन्छ। तर मसित अहिले 5-6 जातको बाख्राहरू छन्। सिरोही, अजमेरी, गुजरी अनि बोयर पनि छन् र बिटल छन्।
हजुर, यही जातको बाख्राहरू राख्नुभएको छ।
यही जातको बाख्राहरू छन्।
र त्यसै गरी यो बाख्रा विशेष गरी मासुको लागि पाल्ने गरिन्छ कि दुध उत्पादनको लागि पाल्ने गरिन्छ, के छ नेपालको सन्दर्भमा कसरी यसलाई चाहिँ हजुरले दिनुभएको छ, के भनेर दिनुभएको छ, यो पनि भनिदिनुहोस्।
अब यो बाख्रा भनेको सबभन्दा पहिला त हामीले मासु र दुध भन्नै परेन।
हजुर।
यसमा दुध एकदम प्रशस्त हुन्छ। दुधका साथसाथ मासु पनि एकदम धेरै हुन्छ। यो एकदम राम्रो हुन्छ, मासु र दुध दुइटैमा हुन्छ यो।
र नर्मल्ली एउटा बाख्राको ग्रोथ कस्तो हुन्छ? वर्षभरिमा राम्रो खानपिन दाना पायो भने एउटा पाठा यानि कि एउटा राम्रो खालको पाठो अथवा एक बेतमा दुईटा बच्चा दियो भने त्यो दुईटा बच्चाको साइज लगभग लगभग एक वर्षमा राम्रो दाना पानी दिएर राम्रो केयर गरेर कति केजीसम्म यसको तौल आउन सक्छ?
राम्रो दाना पानी मिल्यो भने लगभग लगभग 70 देखि 110 केजीसम्म हुँदो रहेछन् यिनीहरू।
हजुर, यिनीहरूको वेट
तर कम पाल्नेको घरमा मात्रै यस्ता हुन्छन्, हाम्रोमा अलिक कमै हुन्छन्, किनभने हाम्रोमा एकदम मजाको हुन्छन् त्यति।
जस एउटा दुईटा पाल्ने सोखको लागि पाल्ने घरहरूमा त्यो घरमा चाहिँ राम्रो हुन्छ भन्नुभयो।
हजुर हजुर।
र त्यसै गरी विशेष गरी यस्तो खाले बाख्राहरू पाल्दै गर्दाखेरि वर्षमा कतिचोटि ब्याउँछ कि 2 वर्षमा कतिचोटि ब्याउँछ, यो कुरा पनि भनिदिनुहोस्।
अब यो प्राविधिक साथीहरू सुनेअनुसार एक बार 2 वर्षमा 3 चोटि हो, तर मेरो फार्ममा एक वर्षमा 2 चोटि दिन्छन् बच्चाहरू। यिनी 2 चोटि प्रायः दुईवटा बच्चा दिन्छन्, 3टा पनि दिने हुन्छन्, तर प्रायः दुईवटा मानेर जानुपर्छ।
एक वर्षमा दुईचोटि, दुईटा मानेर चाहिँ जानुपर्छ होइन?
हजुर हजुर,
यस वर्षमा यानि कि 12 महिनामा 13 महिनामा चाहिँ दुई बेत चाहिँ यिनीहरू ब्याउँछ।
दुई बेच दिन्छ। हजुर।
र त्यसै गरी जस्तो यिनीहरूलाई जस्तो बेच्नु पर्दाखेरि, बिक्री वितरण गर्नु पर्दाखेरि ओहो यत्रो बाख्रा पाल्नु भएको रहेछ, यो बाख्रा पाल्न मन लाग्यो भन्ने किसानहरूलाई यो बाख्रा कति रेन्जदेखि कति रेन्जसम्मको हुन्छ, किलोको हिसाबमा दिनुहुन्छ कि कुतुवा दिनुहुन्छ, के छ, यो पनि कुरा खोलिदिनुहोस् त।
यो त मैले उमेरको हिसाबले बेच्छु।
हजुर
अब उमेर कति छ त्यो हेरी हेरी गर्छौँ। र रेन्जको कुरो गर्दाखेरि अब योभन्दा पहिला मैले 18,000 भनेको थिएँ।
हजुर।
त्यही रेन्जले हामीसित यदि छ भने त्यही रेन्ज 18देखि 1 लाख 1.5 लाखसम्म यही बाख्राहरू हामीले बिक्री गरिरहेछौँ। र बेस
जस्तो 1 लाख 1.5 लाख भनेको त यो साइज अलिकति ठुलो हुन्छ होला नि दाइ।
एकदम ठुलो हुन्छन् तिनीहरू, ठुलो हुन्छन्, लगभग 12-14 महिनाको हुन्छन् बोकाहरू।
हजुर
त्यस्तालाई हामीले 1-1.5 लाखमा बेच्छौँ। 18,000देखि अब 45,000, 40,000, 35,000, 50,000, अब हेरी हेरी त्यस्तै हुन्छ।
हजुर। अनि विशेष गरी हजुरलाई यो फार्ममा चाहिँ यो बाख्रा जस्तो गर्मीदेखि जाडोमा लाग्दाखेरि अलिकति प्यारालाइसिसको समस्या हुने गर्छ बाख्राहरूलाई, यो समस्या भएको छ कि छैन?
अब यो समस्या अहिलेसम्म भएको छैन, तर भएको बेलामा यो किन हुन्छ, जब बाख्रा कमजोर हुन्छ, खाना पाउँदैन, त्यति बेला अनेक रोगहरू सताउँछ।
त्यही भएर दानामा ध्यान चाहिँ दिनु पर्यो।
दानामा धेरै ध्यान दिनुपर्छ।
र त्यसै गरी गर्मीमा कुन हिसाबले चाहिँ बाख्रा पाल्नुहुन्छ, उनीहरूको दाना कस्तो हुन्छ, खानपिन कस्तो हुन्छ, यो पनि छोटकरीमा भनिदिनुहोस् न हामीलाई।
अब गर्मीमा सबभन्दा पहिला हामीले तातो पानी र कुँडो बनाएर दिँदैनौँ।
हजुर
हामीले अब यो बाजराहरू र अरू मकै यो सब दिँदैनौँ, गहुँ पनि दिँदैनौँ, जौ खुवाउँछौँ हामीले।
हजुर। गर्मीमा
यदि जौ छैन भने यो धानको ढुटो र जौको यो गहुँको हामीले पिसान पेलेर पिसेर त्यो बनाएर हामी दिन्छौँ।
हजुर हजुर, त्यसरी चाहिँ दिनुहुन्छ,
अनि भेन्टिलेटरहरू राम्रोसित खोलिदिनुपर्छ, झ्याल मतलब धेरै न्यानो पार्नु हुँदैन।
एमोनिया नहोस् भनेर धेरै गर्मी पार्न भएन। र त्यसै गरी कोही पनि किसानले यो बाख्रा पाल्न खोज्नुभएको छ भने उहाँलाई चाहिँ कस्तो सल्लाह सुझाव दिनुहुन्छ, कतिवटाबाट सुरु गर्नुहोस् भन्नुहुन्छ, के छ यसको बारेमा नि कुराहरू खोलिदिनुहोस् न।
हजुर। अब धेरै साथीहरूले एकैचोटि के भन्नुहुन्छ, मैले सानो सानो ल्याउँछु अनि धेरै पाल्छु, त्यो भएन। राम्रो लानुस्, अलि सप्रेको लानुस्, थोरै लानुस्, राम्रो पाल्नुस्। एकैचोटि थोरैबाट सुरु गर्दा राम्रो हुन्छ।
थोरैबाटै सुरु गर्ने। र त्यसै गरी कसैले तपाईँलाई सम्पर्क गर्न खोज्यो भने तपाईँको सम्पर्क number, WhatsApp number, imo number, Viber number के के छ त्यो सबै कुरा यहाँ खोलिदिनुहोस् त आज ल।
मेरो नम्बर चाहिँ एउटा 9811427861 हो र एउटा नमस्तेको नम्बर छ।
हजुर,
अनि दुईटै नम्बरमा मेरो इमो र वाट्सएप चल्छ दुईटैमा।
दुईटै नम्बरमा।
हजुर, त्यो मेरो स्क्रिनमा आउँछ नम्बर।
र कोही किसानहरूले यो बाख्रा खोज्नुभयो भने तपाईँले कस्तो कस्तो सुविधाबाट दिनुभएको छ यो कुरा पनि भनिदिनुहोस्।
अब साथीहरूले कोही आउन सक्नुहुन्न भने, आउनुभयो भने झन् राम्रो हो, आउन सक्नुहुन्न भने फोनको भरमा एड्रेस दिनुहुन्छ, त्यो ठाउँमा हामीले पठाउने कोसिस गर्छौँ। अहिलेसम्म पठाइरहेछौँ, तर जुन व्यवस्था हामी गर्छौँ डेलिभरीको भाडा साथीहरूको लाग्छ, किसान साथीहरूको।
हुन्छ कलामजी, हजुरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। आउने दिनहरूमा फेरि यस्तै यस्तै भेटघाट हुनेछ हाम्रो। आज चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्ते।